6 दिनपछि बस्ने गरी प्रतिनिधि सभाको बैठक स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन 7 गतेबाट चितवनमा हुँदै उद्घाटन सत्रमा प्रधानमन्त्री एवं रासोपा वरिष्ठ नेता बालेन्द्र शाह र सभापति रवि लामिछाने दुवैले सम्बोधन गर्ने। यसै महाधिवेशनबाट रासोपाको विधानमा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था पनि समेटिँदै रासोपाको पहिलो महाधिवेशनमा शुभकामना मन्तव्यका लागि विभिन्न राजनीतिक दलका प्रमुखहरूलाई निमन्त्रणा। एमाले अध्यक्ष ओली नजाने, कांग्रेस सभापति गगन थापा अनिर्णित, नेकपाका अध्यक्ष प्रचण्ड भने स्वास्थ्य हेर्दै। सार्वजनिक खरिद ऐनमा देखिएका जटिलता तत्काल हटाउन अध्यादेश ल्याउनु पर्ने कानून मन्त्री सोभिता गौतमको भनाई। कक्षा 12 को नतिजा सार्वजनिक, नियमिततर्फ 69.75% उत्तीर्ण। नतिजामा 40 जनाको परीक्षा रद्द, 2 जनाले एक वर्ष परीक्षा दिन नपाउने। कक्षा 12 को मौका परीक्षा अब साउन 2 र 3 गते हुने। परीक्षाफल चाँडो सार्वजनिक हुनु शैक्षिक सुधारको महत्वपूर्ण फड्को भएको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत, सहकारी अध्यादेश पनि स्वीकृत। सुदूरपश्चिम प्रदेशमा बजेट संशोधन प्रस्ताव दर्ता गर्ने सत्तारूढ एमालेको निर्णय। पाथिभरा केबलकार विवाद समाधान खोज्न प्रधानमन्त्री बालेन शाहका सामाजिक विकास विज्ञ विश्व राईको संयोजकत्वमा कार्यदल गठन। सुकुम्बासीलाई खाना, बस्न र उपचारको व्यवस्था गर्न सांसदहरूको माग। सुकुम्बासी बस्ती हटाइएको स्थानमा फर्काइँदै मनोहरा नदी। अबदेखि मेनपावरले विदेशमा रहेका श्रमिकको अवस्थाबारे पनि नियमित अनुगमन गर्नुपर्ने। सिराहा र धनुषा जोड्ने कमला खोलाको अस्थायी डाइभर्सन वर्षाका कारण भाँसिँदा आवत जावत ठप्प। मुख्य बाटोको डाइभर्सन भत्किएपछि सर्वसाधारण जोखिम मोलेर प्रति व्यक्ति 150 रुपैयाँ तिरी डुङ्गा चढेर यात्रा गर्न बाध्य। बर्ड फ्लू संक्रमण देखिएपछि ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखाना अनिश्चितकालका लागि बन्द। एसियाली विकास बैंक एडीबीले नेपालका नगरपालिकाहरूमा खानेपानी तथा सरसफाई सेवाको पहुँच विस्तार गर्न 11 करोड 50 लाख अमेरिकी डलर सहुलियत ऋण स्वीकृत गर्यो। राष्ट्रिय चलचित्र पुरस्कार 2082मा व्यक्ति तथा फिल्मतर्फ गरी 8वटा विधामा पुरस्कार प्रदान। नवीन चौहानद्वारा निर्देशित उनको स्वेटर उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल। महोत्तरीको बर्दिवास नगरपालिकाले उमेर पुगेर विवाह गर्ने छोरीलाई 51,000 रुपैयाँ प्रोत्साहन दिने। एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा जनकपुरलाई व्यवस्थित सहर बनाउने काम सुरु। फोहोर व्यवस्थापनमा सुधार, खानेपानीको आपूर्ति र वर्षामा परेको पानीको उचित व्यवस्थापनतर्फ काम गरिँदै। शेयर बजारमा सकारात्मक संकेत, कारोबार रकम 4.5 अर्ब नाघ्यो। विदेश खबरमा इरान अमेरिका शान्ति सम्झौता आजका लागि रद्द, जेडी भान्स स्विजरल्याण्ड नजाने। इरानले भन्यो लेबनानमा हमला नरोकिने ग्यारेन्टी पाए मात्र अमेरिकासँग वार्ता गर्ने। खेल खबरमा पिडुलाको चोट पूर्ण रूपमा निको नभएका कारण ब्राजिलका स्टार फरवार्ड नेमारले फिफा विश्वकप फुटबलमा समूह चरणको दोस्रो खेल पनि गुमाउने। लगातार दोस्रो जितसँगै मेक्सिको नकआउट चरणमा पुग्ने पहिलो टोली बन्यो। विश्वकप फुटबलमा क्यानाडा र स्विजरल्याण्डको जित, चेक रिपब्लिक र दक्षिण अफ्रिकाले बराबरी खेले। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार 5 गते शुक्रबारको बेलुकी पखमा यहाँलाई स्वागत छ। आज दिनभरि देश तथा विदेशका मुख्य मुख्य समाचार तपाईमाझ प्रस्तुत गर्नेछौँ। समाचारको पूर्ण विवरण थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। 6 दिनपछि बस्ने गरी प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आज बसेको बैठकले 4वटा अध्यादेश स्वीकृत गरेको थियो। यससँगै सभामुख डोलप्रसाद अर्यालले अर्को बैठक असार 11 गते बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गर्नुभएको हो। सरकारले संघीय संसदको चालु अधिवेशन सुरु हुनु अगाडि 8वटा अध्यादेश ल्याएको थियो। ती अध्यादेशहरू अधिवेशन सुरु भएकै दिन गत 28 वैशाखमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भएका थिए। यसमध्ये 4वटा अध्यादेश आज प्रतिनिधि सभाले स्वीकृत गरेको हो। संसदको अधिवेशन नरहेका बेला सरकारले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, विद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश र केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश पनि त्यति बेला नै आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन 7 गतेबाट चितवनमा हुँदैछ। उद्घाटन सत्रमा प्रधानमन्त्री एवं रासोपा वरिष्ठ नेता बालेन्द्र शाह पनि उपस्थित हुनुहुनेछ। उद्घाटन सत्रमा उपस्थित हुनुभएका वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गर्ने कार्यसूची रहेको छ। त्यस्तै पार्टी सभापति रवि लामिछानेले पनि उद्घाटन सत्रमा आफ्नो सम्बोधन गर्नुहुनेछ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र सभापति रवि लामिछाने दुवैले महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने कार्यसूची रहेको आयोजकले जनाएको छ। प्रधानमन्त्री बालेन र पार्टीको पहिलो महाधिवेशन सहभागी हुँदैनन् भन्ने हल्ला फैलिए पनि सचिवालय उपस्थित भएर सम्बोधन गर्ने कार्यसूची रहेको जानकारी दिइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा वरिष्ठ नेतामा स्वत बालेन्द्र शाह मनोनित हुनुहुनेछ। पार्टी सभापतिमा कुनै पनि नेताहरूले उम्मेदवारी दिने अवस्था नरहेपछि सभापति रवि लामिछाने नै दोहोरिने अवस्था छ। 19 पदाधिकारीमा पनि पार्टीले सर्वसम्मतिको प्रक्रिया गर्न लागेको देखिन्छ। 158 केन्द्रीय सदस्य बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले 51 जना सभापतिलाई मनोनित गर्न दिनेछ। 7 प्रदेशका प्रदेश सभापतिहरू पदेन सदस्य हुनेछन्। सबै परिस्थिति नियाल्दा 100 जना केन्द्रीय सदस्यका लागि मात्रै पार्टीमा निर्वाचन हुने अवस्था देखिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अधिवेशनबाट नयाँ विधान आउन लागेको छ। नयाँ विधानमा विशेष महाधिवेशनको व्यवस्था गर्न लागि प्रस्ताव अगाडि छ। केन्द्रीय कमिटिले पारित गर्न लागेको नयाँ विधानमा कुनै परिस्थिति सृजना भएमा विशेष महाधिवेशन गर्न सकिने व्यवस्था पनि गर्न लागेको हो। विधानमा काम गरिरहेका नेताहरूका अनुसार धारा 89मा विशेष महाधिवेशनको व्यवस्था गर्न लागेको हो। पार्टीको राजनीतिक जीवनमा कुनै गम्भीर वा असाधारण परिस्थिति उत्पन्न भई तत्काल वैचारिक, नीतिगत वा सांगठनिक नेतृत्व परिवर्तन समेत निर्णय लिनुपर्ने अवस्था सृजना भएमा पार्टीको विशेष राष्ट्रिय महाधिवेशन आह्वान गर्न सकिनेछ। यसअघिको विधानमा विशेष महाधिवेशन र अर्ली महाधिवेशनको व्यवस्था स्पष्ट लेखिएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो महाधिवेशनमा शुभकामना मन्तव्यका लागि दलहरूको प्रमुखलाई निमन्त्रणा गरेको छ। सभापति रवि लामिछानेले दलका नेताहरूलाई निमन्त्रणा गरेको पत्र महामन्त्री कविन्द्र बुर्लाकोटीले पठाउनु भएको थियो। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलले रासोपाले निमन्त्रणा गरेको जानकारी गराएका छन्। कांग्रेसका सभापति गगन थापा शुभकामनाका लागि महाधिवेशनमा जाने नजाने निर्णय गरिसक्नु भएको छैन। सभापति थापाका सचिवालयका एक सदस्यले रासोपामा महाधिवेशनमा जाने विषयमा टुङ्गो नलागिसकेको जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली रासोपाको महाधिवेशनमा शुभकामना मन्तव्यका लागि नजाने स्वकीय सचिव निरूपालले जानकारी दिनुभएको छ। त्यसै नेकपाका अध्यक्ष प्रचण्ड स्वास्थ्यमा अनुकूल रहे आफै जाने हुनुभएको छ। नेकपा नेता वीरेन्द्र पौडेलले भन्नुभयो, स्वास्थ्य राम्रो रहे आफै जाने भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन रासोपाको महाधिवेशनमा शुभकामना दिन जाने हुनुभएको छ। प्रवक्ता मोहन कुमार श्रेष्ठले अध्यक्ष लिङ्गदेन शुभकामना दिनका लागि जाने कार्यक्रम तय भएको जानकारी दिनुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद ऐनमा देखिएका जटिलता तत्काल हटाउनका लागि सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश ल्याउनु परेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद खड्ग बहादुर विश्वकर्माले आज सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भनी राख्नुभएको प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा उहाँले उक्त स्पष्टीकरण दिनुभएको हो। संसद अधिवेशन बन्द भयो, सार्वजनिक खरिद ऐनले जहिले पनि अप्ठ्यारो परिरह्यो भन्ने कुरा यही संसदमा धेरै पटक कुरा उठिराखेको नै हो। अनि कसरी सम्बोधन गर्ने भन्दा त तत्काल जुन स्पिडमा सरकार हिँडिरहेको छ कसरी सम्बोधन गर्ने भन्दा अध्यादेश ल्याएर सार्वजनिक खरिद सम्बन्धी व्यवस्थालाई संशोधन गरेर छिटो गरौं भनेर अध्यादेश ल्याइएको हो। अब प्रतिस्थापन विधेयक ल्याउँदा मिलाउने ठाउँहरू छन् नै उहाँले भन्नुभएको छ। सरकारले सांसदहरूको समेत लामो समयदेखि प्रश्न उठाएको उक्त विधेयकलाई संशोधन गरेर सरकारले जनताको जल्दा बल्दा समस्या समाधानको कामलाई सहज बनाएको दावी उहाँको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। आज बिहान बसेको परीक्षा बोर्डको बैठकले नतिजा सार्वजनिक गरेको हो। बोर्डका सदस्य सचिव जंगबहादुर अर्यालले बिहान 8 बजे बैठक बसेर कक्षा 12 को नतिजा सार्वजनिक गरिएको जानकारी दिनुभयो। बोर्डका अनुसार नियमिततर्फ 69.75% परीक्षार्थी उत्तीर्ण भएका छन्। वैशाख 14बाट 27 गतेसम्म सञ्चालन भएको परीक्षामा 4,98,170 परीक्षार्थी सहभागी भएका थिए, जसमध्ये नियमिततर्फ 3,32,241 र आंशिकतर्फ 85,929 विद्यार्थी रहेका परीक्षा बोर्डले जनाएको छ। सरकारले 45 दिनभित्र नतिजा सार्वजनिक गर्न निर्देशन दिए पनि बोर्डले समय अवधि अगावै नतिजा सार्वजनिक गरेको छ। यसअघि एसईई को नतिजा पनि 29 दिनमै सार्वजनिक गरेको थियो। सरकारले एसईई परीक्षाको नतिजा एक महिनाभित्रै सार्वजनिक गर्न भनेको थियो। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा अर्थात् 12 कक्षाको परीक्षामा सहभागी भएका 40 जनाको नतिजा रद्द गरेको छ। सार्वजनिक गरिएको नतिजामा नियमिततर्फ 30 र आंशिकतर्फ 10 गरी 40 जनाको परीक्षा रद्द गरिएको हो, जसमा 2 विद्यार्थीको चालु खण्ड परीक्षाका सम्पूर्ण विषय रद्द गरिनका साथै थप एक वर्ष बोर्डबाट सञ्चालन हुने कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिएको बोर्डले जारी गरेको सूचनामा उल्लेख छ। सार्वजनिक नतिजा अनुसार नियमिततर्फ 69.75% विद्यार्थी ग्रेडेड भएका छन्। र नन ग्रेडेड अर्थात् एनजी प्राप्त गरेका विद्यार्थीका लागि मौका अर्थात् पूरक परीक्षाको समय तालिका पनि सार्वजनिक भइसकेको छ। मौका परीक्षा आउँदो साउन 2 र 3 गते बिहान 11 देखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। साउन 2 गते अनिवार्य अंग्रेजी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीको सबै र दुई विषयमा परीक्षा दिनेका लागि सानो कोड नम्बर भएको विषयको परीक्षा कोड हुनेछ। त्यस्तै साउन 3 गते दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयमध्ये ठूलो कोड नम्बर भएको विषयको परीक्षा सञ्चालन हुनेछ। सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम वा त्योभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा एनजी प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा त्योभन्दा पनि माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा अनुपस्थित भएका परीक्षार्थी यो परीक्षामा सामेल हुन पाउनेछन्। ग्रेड वृद्धि परीक्षामा सहभागी हुन विद्यार्थीले यही असार 19 गतेभित्र 800 रुपैयाँ शुल्क बोर्डको खातामा बुझाइसक्नु पर्नेछ। शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले कक्षा 12 को परीक्षा फल विगतको तुलनामा निकै छिटो सार्वजनिक हुनुलाई सरकारको सुशासनप्रतिको दृढ प्रतिबद्धता र शैक्षिक सुधारको महत्वपूर्ण फड्कोका रूपमा व्याख्या गर्नुभएको छ। मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा उहाँले नतिजा प्रकाशनमा गरिएको तदारुकताले समग्र शैक्षिक क्यालेन्डरमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्रीले यस वर्ष कक्षा 12 को नतिजा परीक्षा सम्पन्न भएको 40 दिनभित्रै सार्वजनिक गर्न सफल भएको जानकारी दिनुभयो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। संसद अधिवेशन नरहेका बेला यो विधेयक सरकारले ल्याएको थियो। संघीय संसदको अधिवेशन सुरु भएकै दिन गत 28 वैशाखमा प्रतिनिधि सभामा पेश भएको थियो। तर सरकारले विधेयक ल्याउनु पर्नेमा अध्यादेश ल्याएको भनेर विपक्षी दलहरूले विरोध जनाएका थिए। नेकपा एमालेकी सांसद निता घतानीले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव पनि राख्नु भएको थियो। आजको बैठकमा यो प्रस्तावलाई सभामुखले सभामा निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो, तर स्वीकृत हुन भने सकेन। त्यसपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेशलाई स्वीकृत गरियोस् भनी प्रस्ताव राख्नुभयो र जसलाई सभाले बहुमतले स्वीकृत गरेको हो। यसैबीच प्रतिनिधि सभाको बैठकमा सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई पनि स्वीकृत गरिएको छ। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दल नेकपा एमाले प्रदेशसभामा प्रस्तुत आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा संशोधन हाल्ने निर्णय गरेको छ। आज दिउँसो बसेको एमाले संसदीय दलको बैठकले बजेट प्रस्तावमा संशोधन हाल्ने निर्णय गरेको हो। प्रदेश सरकारले असार 1 गते मध्यरातमा प्रदेशसभामा प्रस्तुत गरेको बजेटमा विनियोजन विधेयकको सिद्धान्त विपरीत भएको, मन्त्रालयगत बजेटको विनियोजन नराखिएको, योजना छनौट मापदण्ड मिचिएको लगायतका विषयमा प्रश्न उठाउँदै संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय लिइएको एमाले संसदीय दलले जनाएको छ। आर्थिक मामिला मन्त्री विक्रम सिंह धामीले आगामी आर्थिक वर्षका लागि 37 अर्ब 70 करोड बजेट प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। बजेटमा संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गर्ने बैठकमा सरकारमा सहभागी मन्त्रीहरू पनि सहभागी थिए। संसदीय दलका नेता राजेन्द्र सिंह रावलको अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत रूपमा संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। सरकारले ताप्लेजुङको ऐतिहासिक एवं धार्मिक क्षेत्र मुकुमलुङ पाथिभरामा निर्माण हुन लागेको केबल कारका कारण लामो समयदेखि उत्पन्न विवाद र समस्या समाधानका लागि कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरको बैठकको निर्णय अनुसार प्रधानमन्त्री बालेन शाहका सामाजिक विकास विज्ञ विश्व राईको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदललाई पाथिभरा मन्दिर जाने केबल कार निर्माण सम्बन्धमा लामो समयदेखि देखिएका विवाद तथा समस्या पहिचान गरी सोको समाधानका लागि 15 दिनभित्र सुझाव पेश गर्न समय सीमा तोकिएको छ। सबै सरोकारवाला पक्षलाई समेटेर बनाइएको उक्त 7 सदस्यीय कार्यदलमा संयोजक राई सहित पूर्वाधार विकास मन्त्रालयका senior divisional engineer, cable car निर्माणप्रति असहमति जनाउने पक्षका प्रतिनिधि, पाथिभरा क्षेत्र विकास समितिको प्रतिनिधि सदस्य रहेका छन्। साथै केबल कार निर्माण गर्ने कम्पनीका प्रतिनिधि, गृह मन्त्रालयका उपसचिव र प्रधानमन्त्री शाहको सचिवालयका स्वकीय सचिव पनि कार्यदलमा सदस्य रहनु भएको छ। राष्ट्रिय सभाका सदस्यहरूले गत वैशाखमा बागमती लगायतका नदी किनारबाट हटाइएका सुकुम्बासीको खान, बस्न र औषधि उपचार गर्ने व्यवस्था मिलाउन माग गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकको शून्य समयमा राष्ट्रिय सभा सदस्य गोमादेवी तिम्सिनाले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीले औषधि र पानी पनि नपाएको दावी गर्नुभएको छ। सांसद मदन कुमारी शाह गरिमाले सुकुम्बासीको 2 महिना बितिसक्दा पनि उचित व्यवस्था गर्न नसकिएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले घरेलु हिंसा पीडितलाई न्याय दिने व्यवस्था मिलाउन माग गर्नुभएको भएको छ। राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले प्रधानमन्त्री कार्यालयमा गत सोमबार अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई बोलाएर 9 घण्टासम्म दबावमा राखेर काम गर्न लगाएकामा आपत्ति जनाउनु भएको थियो। यसैबीच सुकुम्बासी बस्ती हटाइएको स्थानमा अहिले मनोहरा नदी फर्काउन थालिएको छ। सुकुम्बासी बस्ती खाली गराएपछि मनोहरा जग्गा एकीकरण आयोजनाले मनोहरा नदीलाई 2021 सालको नापी अनुसारकै पुरानो बहाव क्षेत्रमा फर्काउन सुरु गरेको हो। आयोजनाले तत्काल 300 मिटर नदीको धार परिवर्तन गर्ने र बाँकी 1200 मिटरको काम 50 करोड लागतमा सम्पन्न गर्ने योजना बनाएको छ। नदीलाई पुरानै स्थानमा फर्काउँदा काठमाडौँ र भक्तपुर तर्फ सीमाङ्कन बिग्रिएका कुल 118 रोपनी जग्गाको यथार्थ श्रेष्ठता मिल्ने आयोजना प्रमुखले बताउनु भएको छ। मेनपावर व्यवसायीहरूले अबदेखि आफूले वैदेशिक रोजगारीमा पठाएका श्रमिकहरूको नियमित अनुगमन गर्नुपर्ने भएको छ। आफूले पठाएका श्रमिकहरूको नियमित अनुगमन गर्नुपर्ने तथा रोजगारी सम्झौता अनुसार सेवा सुविधा प्राप्त भए नभएको सुनिश्चित गर्नुपर्ने भएको हो। वैदेशिक रोजगार विभागले एक सूचना जारी गर्दै विदेशमा कार्यरत नेपाली श्रमिकको अवस्था नियमित अनुगमन गर्न भनेको छ। विभागले विदेशमा कार्यरत नेपाली श्रमिकबाट तलब, सेवा सुविधा, सुरक्षित आवास तथा श्रम अधिकार सम्बन्धी विभिन्न गुनासो प्राप्त भइरहेका कारण श्रमिकको हक, हित र सुरक्षाको प्रभावकारी संरक्षणका लागि नयाँ व्यवस्था लागू गरिएको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त निर्देशनका आधारमा इजाजत प्राप्त मेनपावर कम्पनीले पठाएका श्रमिकको अवस्थाबारे नियमित अनुगमन गर्न विभागले भनेको हो। सूचनाका अनुसार अब मेनपावर कम्पनीले आफूले विदेश पठाएका प्रत्येक व्यक्ति तथा समूह लट नम्बरका श्रमिकको अवस्थाबारे अनिवार्य रूपमा नियमित अनुगमन गर्नुपर्नेछ। त्यसैगरी प्रत्येक महिनामा प्रत्येक समूहबाट कम्तीमा पनि 5 देखि 10 जना श्रमिकसँग प्रत्यक्ष सम्पर्क गरी तलब, सेवा सुविधा, आवास, कार्य वातावरण तथा रोजगार सम्झौताका शर्तहरूको कार्यान्वयन अवस्थाबारे जानकारी संकलन गर्नुपर्ने व्यवस्था गरिएको छ। सिराहा र धनुषा जोड्ने कमला नदीको पुल आसपास निर्माण गरिएको अस्थायी डाइभर्सन भाँसिँदा आवतजावत ठप्प भएको छ। करोडौं रुपैयाँ खर्च गरेर निर्माण गरिएको डाइभर्सन सामान्य वर्षाले नै भत्काइदिएपछि एक जिल्लाबाट अर्को जिल्लामा जान कठिनाई भएको छ। सिराहातर्फको बसबिट्टा क्षेत्रमा करिब 1 करोड 25 लाख रुपैयाँको लागतमा निर्माण गरिएको करिब 200 देखि 300 मिटर लामो उक्त अस्थायी संरचना 3-4 महिना अघि मात्रै सञ्चालनमा आएको थियो। तत्कालीन प्रधानमन्त्री सुशीला कार्की सरकारका भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको कार्यकालमा उक्त डाइभर्सन निर्माण गरिएको थियो। जिल्ला प्रशासन कार्यालय सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले कमला पुल क्षेत्रको डाइभर्सनमा क्षति पुगेको जानकारी प्राप्त भएको र सम्बन्धित निकायसँग थप विवरण बुझ्न बाँकी रहेको बताउनु भएको छ। रातिको वर्षाले मुख्य बाटोको डाइभर्सनमा क्षति पुगेपछि डुङ्गा चढेर यात्रा गर्नुपर्ने अवस्था छ। प्रमुख जिल्ला अधिकारी पौडेलले जोखिम मोलेर यात्रा गर्नुको साटो लामै भए पनि सहज यात्रा गर्न आग्रह गरेका छन्। बर्ड फ्लू संक्रमण देखिएपछि ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखाना अनिश्चितकालका लागि बन्द भएको छ। चिडियाखाना परिसरभित्र रहेको जीवजन्तुहरूमा बर्ड फ्लू संक्रमण देखिएपछि आजदेखि लागू हुने गरी अर्को सूचना प्रकाशित नभएसम्मका लागि बन्द गरेको राष्ट्रिय प्रकृति संरक्षण कोषले सूचना मार्फत जानकारी दिएको छ। एसियाली विकास बैंक एडीबीले नेपालका नगरपालिकाहरूमा खानेपानी तथा सरसफाई सेवाको पहुँच विस्तार गर्न 11 करोड 50 लाख अमेरिकी डलर करिब 15 अर्ब रुपियाँभन्दा बढी बराबरको सहुलियत ऋण स्वीकृत गरेको छ। एडीबीका अनुसार उक्त ऋणबाट सञ्चालन हुने एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजना मार्फत 13 जिल्लाका 8,50,000 भन्दा बढी नागरिक प्रत्यक्ष लाभान्वित हुनेछन्। परियोजनाले शहरी क्षेत्रमा सुरक्षित खानेपानीको पहुँच विस्तार गर्नका साथै ढल तथा फोहोर पानी व्यवस्थापन प्रणालीलाई समेत सुदृढ बनाउने लक्ष्य राखेको छ। परियोजना अन्तर्गत नगरपालिकाहरूमा खानेपानी वितरण प्रणाली विस्तार, ढल व्यवस्थापन, पूर्वाधार निर्माण तथा सरसफाई सेवाको सुधारका कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2082मा व्यक्ति तथा फिल्मतर्फ गरी 8वटा विधामा पुरस्कार प्रदान गरिएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ समाधान सम्मान समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गर्नुभयो। उनको स्वेटरले उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल भएको छ। नवीन चौहानद्वारा निर्देशित उनको स्वेटरले 3वटा विधामा पुरस्कार जितेको छ। उत्कृष्ट निर्देशकको पुरस्कार पनि निर्देशक चौहानले नै प्राप्त गर्नुभएको छ। यो फिल्मबाट मिरुना मगर उत्कृष्ट अभिनेत्री घोषित हुनुभएको छ। उत्कृष्ट अभिनेताको पुरस्कार परान फिल्मबाट वरिष्ठ अभिनेता निर शाहले प्राप्त गर्नुभएको छ। उत्कृष्ट पटकथातर्फको पुरस्कार परानले जितेको छ। पटकथाका लागि याम थापा र दीपक आचार्य पुरस्कृत हुनुभएको छ। उत्कृष्ट छायाङ्कनको पुरस्कार कोसे ढुङ्गाले पाउँदा उत्कृष्ट पुरस्कार पनि यही फिल्मबाट नहकुल खड्काले प्राप्त गर्नुभएको छ। महोत्तरीको बर्दिवास नगरपालिकाले 20 वर्ष उमेर पूरा गरी विवाह गर्ने छोरीलाई 51,000 रुपियाँ नगद प्रोत्साहन दिने घोषणा गरेको छ। नगरको 18औं नगरसभामा प्रस्तुत आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम तथा बजेट वक्तव्यमा यो व्यवस्था समावेश गरिएको हो। नगरपालिकाका मेयर प्रहलाद कुमार छेत्रीका अनुसार बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले यो प्रोत्साहन कार्यक्रम ल्याइएको हो। यसले कानूनी उमेरपछि मात्र विवाह गर्नुपर्ने सचेतना अभिवृद्धि गर्ने अपेक्षा नगरपालिकाले गरेको छ। यसअघि 2080 साल चैत्र 5 गते नगरले मुसहर समुदायलाई लक्षित गर्दै उमेर पुगेर विवाह गर्ने मुसहर जोडीलाई 50,000 रुपियाँ प्रोत्साहन दिने घोषणा गरेको थियो। नगर कार्यपालिकाको अभिलेख अनुसार हालसम्म बर्दिवास 12का एक जोडीले मात्रै यो रकम प्राप्त गरेका छन्। नगरपालिकामा 14वटा वडा रहेका छन्, जसमध्ये अधिकांश वडामा मुसहर समुदायको बसोबास छ। तर प्रोत्साहन कार्यक्रम अन्तर्गत हालसम्म न्यून मात्र सहभागिता देखिनुका कारण बालविवाह अझै पनि पूर्ण रूपले अन्त्य नभएको संकेत मिल्ने सामाजिक राजनीतिक कार्यकर्ता देवनारायण महतोले बताउनु भएको छ। झण्डै 1 लाख जनसंख्या रहेको बर्दिवास नगरपालिकामा हालसम्म 13वटा वडा बालविवाह मुक्त घोषणा भइसकेका छन् भने बर्दिवास 12 मात्रै बाँकी छ। नगरले ल्याएको नयाँ व्यवस्था अनुसार 20 वर्ष उमेर पूरा गरी विवाह गर्ने छोरीलाई प्रोत्साहन रकम दिने कार्यक्रमले सामाजिक सचेतना बढाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। जनकपुरलाई व्यवस्थित सहर बनाउने काम सुरु भएको छ। जनकपुरधाम मध्य प्रदेशको राजधानी हो। एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा फोहोर व्यवस्थापन सुधार, खानेपानीको आपूर्ति, वर्षामा परेको पानीको उचित व्यवस्थापन तथा सडकका स्तर उन्नति, ढल निकासमा सुधार मार्फत जनकपुर धामलाई व्यवस्थित सहर बनाउन सुरु गरिएको हो। एकीकृत सहरी विकास परियोजना अन्तर्गत प्राप्त कुल 2 अर्ब 13 करोडको ऋण स्वीकृतमा सहरको सौन्दर्यता बढाउने उद्देश्यले जनकपुरलाई गौरव गर्न लायक सहर बनाउन लागि उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले बताउनुभयो। नेपाल सरकारको 75% र बाँकी स्थानीय उपमहानगरपालिका लगायत निकायले बेहोर्ने गरी उक्त योजना सम्पन्न गर्न बोलपत्र आह्वान प्रक्रिया सुरु भइसकेको छ। साताको अन्तिम सेयर कारोबारको दिन शुक्रबार अर्थात् आज नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। नेप्से परिसूचक 1.63 अङ्कले बढेर 2702.11 बिन्दुमा पुगेको हो। अघिल्लो दिन बिहिबार नेप्से परिसूचक 5 अङ्कले घटेर 2700 बिन्दुमा झरेको थियो। सो दिन 3 अर्ब 41 करोड बराबरको कारोबार भएको थियो। साताको तेस्रो सेयर कारोबारको दिन बुधबार नेप्से 0.08 अङ्कले बढेर 2705.53 बिन्दुमा पुगेको थियो। त्यसअघि सोमबार र मंगलबार दुवैको दिन नेप्से परिसूचकले ओह्रालो यात्रालाई निरन्तरता दिएको थियो। नेप्से सामान्य अङ्कले बढे पनि कारोबार रकममा भने बिहिबारको तुलनामा वृद्धि भएको छ। यस दिन 353 वटा स्क्रिप्सको 1,09,22,525 कित्ता सेयर 4 अर्ब 53 करोड 49 लाख 83 हजार 568 रुपियाँमा खरिद बिक्री भए। कारोबारमा आएका मध्ये 116वटा स्टक्सको मूल्य बढ्दा 140वटाको घटेको छ। 17वटा स्टक्सको मूल्य भने स्थिर रहेको छ। अपोलो हाइड्रोपावरको सेयर सर्वाधिक 14.99 प्रतिशतले बढ्दा बुंगल हाइड्रोको सेयर 12.45 प्रतिशतले घटेको छ। अब विदेश खबर। अमेरिका र इरानबीच फ्रान्समा शान्ति सम्झौतामा हस्ताक्षर हिजो भएको थियो। दुवै देशले आजदेखि सम्झौताका शर्तहरूबारे स्विजरल्यान्डमा वार्ता गर्ने तय गरेका थिए, जसका लागि अमेरिकी उपराष्ट्रपति जेडी भेन्स त्यहाँ जानुपर्ने थियो, तर अन्तिम समयमा आएर यो भ्रमण रद्द भएको छ। द गार्डियनको रिपोर्ट अनुसार उपराष्ट्रपतिको स्टाफ र उहाँसँगै जाने पत्रकारहरूको टोली विमानस्थल पुगिसकेपछि यो निर्णय यति अन्तिम समयमा लिइएको थियो। व्हाइट हाउसका दर्जनौं अधिकारी र विदेशी सञ्चार माध्यमहरू सञ्चारकर्मीहरू पहिलेदेखि नै स्विजरल्यान्डमा उपस्थित भइसकेका थिए। अमेरिकी मिडिया एक्सियोसका अनुसार जेडी भेन्सको स्विजरल्यान्ड भ्रमण स्थगित हुनुको पछाडि लेबनान सम्बन्धी इरानको माग प्रमुख कारण हुन सक्दछ। शान्ति सम्झौतामा सबै मोर्चाहरूमा युद्ध अन्त्य गर्ने कुरा उल्लेख थियो, जसमा लेबनानको युद्ध पनि समावेश छ। तर लेबनानमाथि इजरायलको लगातारको हमलाले आगामी वार्तालाई लिएर मतभेद पैदा भइरहेको छ। यस क्रममा इरानले लेबनानमा हमला रोकिने ग्यारेन्टी भए मात्रै अमेरिकासँग वार्ता हुने बताएको छ। सीएनएनले एक कूटनीतिज्ञलाई उद्धृत गर्दै जनाए अनुसार इरानले स्विजरल्यान्डमा अमेरिकासँगको वार्ता पुनः सुरु गर्नुअघि लेबनानमा भइरहेको सैन्य कारवाही रोकिने पूर्ण ग्यारेन्टी चाहेको बताएको हो।
अब खेल समाचार। ब्राजिलका स्टार फरवार्ड नेमारले फिफा विश्वकप फुटबलमा समूह चरणको दोस्रो खेल पनि गुमाउने भएका छन्। पिडुलाको चोट पूर्ण रूपमा निको नभएका कारण नेमारले हैटीसँगको खेल पनि गुमाउने ब्राजिलियन फुटबल महासंघ सीबीएफले जानकारी दिएको छ। ब्राजिलका लागि सबैभन्दा धेरै 79 अन्तर्राष्ट्रिय गोल गरेका 34 वर्षीय नेमार गएको मे 7मा सान्तोस एफसीबाट खेल्ने क्रममा घाइते भएका थिए। फिफा विश्वकप 2026 अन्तर्गत समूह एमा घरेलु टोली मेक्सिकोले लगातार दोस्रो जित निकाल्दै नकआउट चरणमा स्थान सुरक्षित गरेको छ। आज बिहान सम्पन्न खेलमा मेक्सिकोले दक्षिण कोरियालाई 1-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 16मा पुग्ने पहिलो टोली बनेको हो। खेलको 50औं मिनेटमा मिडफिल्डर लुइस रोमोले गरेको गोल नै निर्णायक गोल बनेको थियो। यसैबीच विश्वकप फुटबलमा क्यानाडाले पनि समूह बीको दोस्रो खेलमा ऐतिहासिक जित निकालेको छ। क्यानाडाले कतारलाई 6-0ले हराएको छ। क्यानाडाका लागि 16औं मिनेटमा क्लाइल केरिनले पहिलो गोल गरेका थिए। 39औं मिनेटमा गोल गरेका जोनाथ डेभिसले पहिलो हाफ समाप्त हुनु केही क्षण अघि व्यक्तिगत दोस्रो गोल गरेका थिए। पहिलो हाफमा कतार विरुद्ध क्यानाडाले 3-0को अग्रता लिएको थियो। पहिलो हाफको 33औं मिनेटमा कतारका होमाम अहमदले रेड कार्ड पाएपछि कतार 10 जनामा सीमित भएको थियो। खेलको 55औं मिनेटमा कतारका अर्का खेलाडी असिम ओमामिदोलाई पनि रेफ्रीले रेड कार्ड थमाएका थिए। कतार 9 जनामा सीमित रह्यो। 63औं मिनेटमा लियाम मिलरले क्यानाडाका लागि गोल गरेका थिए। खेलको 74औं मिनेटमा कतारले आत्मघाती गोल गर्दा स्कोर 5-0मा पुगेको थियो। खेलको इन्जुरी समयमा जोनाथन डेभिडले गोल गर्दै घरेलु मैदानमा ह्याट्रिक बनाएका हुन्। त्यसपछि क्यानाडा 6-0ले विजय भएको हो। जितसँगै क्यानाडाले अङ्क तालिकामा 4 अङ्क जोडेको छ। त्यसै गैराती नै समूह बीको खेलमा स्विजरल्याण्ड पहिलो जितसँगै समूहको शीर्ष स्थानमा उक्लिएको छ। हवस् त दर्शकवृन्द, आज असार 5 गते शुक्रबारको बेलुकी पखको समाचार यति नै। भिडियोलाई हेरिसकेपछि तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गर्नुहोला। साथै हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, भोलि बिहानको समाचार बुलेटिन लिएर हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।